सुन्तला खेती गरेर वार्षिकमा लाखौं आम्दानी, किसानले दिन्छन् व्यापारीलाई ठेक्का।
जाँगर हुनु पर्यो। त्यस्तै कहाँ हुन्छ त अनि 30-40 लाख गराउँछन्।
30-40 लाख कसो यहाँको मान्छेले वर्षमा? योभन्दा धेरै पनि।
धेरै छ पर त यहाँ यता सानो बगैँचा हाम्रो।
सानो बगैँचा हो यो। तपाईँको अझै पनि छ?
हाम्रो छैन, बच्चै छ, माथि छ।
बच्चा ए भर्खर बोट रोप्नु भएको छ?
भर्खर भर्खर सानो भर्खर
ए अरूको पनि छ, अरूको खेती 30-40 लाख रुपियाँ कमाउने पनि छ यो गाउँमा,
कति छन् 30-40 लाख यो गाउँमा, यो पल्ला गाउँमा। यहाँ छैनन्, यहाँ त हाम्रो पल्ला गाउँमा हाम्रो भन्दा छैन होला अब।
पल्लो गाउँमा। ए यसरी हेर्नु टिप्ने।
त्यो
यहाँ सुन्तलाको लागि पछि बिगी नभन्नु होला, किनकि आफ्नै बारीको हो,
मान्छे मेरो सुन्तला चोरिदियो भन्ला नि फेरि।
आफ्नै बारीको सुन्तला हो यो।
केही हुन्न, त्यो बाँकी भयो।
फुपू आफ्नै मान्छे हो। यहाँ फुपूले गरेको मेहनत सङ्घर्ष देख्दा धेरै खुसी लाग्यो। हेर्नुहोस् त, त्यत्तिकै खाली जमिनमा बाँझो राख्नुभन्दा सुन्तलाको खेती व्यवसाय गर्नु अनि राम्रो आम्दानी हुनु भनेको धेरै राम्रो हो है फुपू?
क्या त गर्नै पर्यो खानामा त। खाना
बेच्नुहुन्छ? ठेक्कामा दिनुभएको छ? ठेक्कामा कसरी दिनुभएको ठेक्कामा?
ठेकामा दिएका छौँ। अब खाना अब त 2 लाखको हो,
2 लाखको? एक वर्षको 2 लाख?
वर्षको 2 लाख।
ए
वर्षमा नै अब कति हुन्छ यो आया अनुसार, अहिले धेरै छैन,
ए कम पनि हुनसक्छ?
कम हुन्न, अब बढी हुन्छ। अब आइसाल पोहोर जति आयो भने अब लगभग 4-5 हुनसक्छ।
4-5 लाख? ए पोहोर साल 4-5 लाख आयो।
होइन, पोहोर साल अब बच्चा नि, पोहोर 2 को हो,
एक वर्षमा एकपटक फल्छ कि बारम्बार फल्ने हो?
फलिरहन्छ पोहोर त। यिनी पुरा केही थिएन, देखिन जस्तो थिएन, झप्पकै भुइँ यिनी सब भुइँ थियो क्या बस्या।
ए ए
अहिले धेरै कम छ, टुप्पा मात्रै छ।
कति वर्ष भयो यो बोट रोपेको?
यो लगभग भयो होला 8-9 वर्ष
8-9 वर्ष। कति वर्ष अझै फल्ने होइन?
फल्छ होला। अब
8-9 वर्ष। तपाईँहरूको आम्दानी यही नै
यही हो ढुक्क 10-15 वर्ष ढुक्कै होला सायद।
10-15 वर्ष ढुक्क हो?
अब त्यो पछि माथि हुन्छ फेरि, माथि हानेका छौँ पौधा, 100 पौधा हानेका छौँ।
ए
अब अर्को 400-500 हान्ने भन्ने हो।
ए हेर्नु त सुन्तला, आहा लटरम्मै सुन्तला फलेछन् यहाँ। यहाँ टिप्दै हुनुहुन्छ। राम्रो आम्दानी हुँदो रहेछ दुःख गऱ्यो भने।
दुःख त कति हो कति,
दुःख त धेरै हुन्छ।
यिनलाई खन्नु पर्छ, मल हाल्नु पर्यो, गोर्नु पर्यो, त्यति कहाँ हुन्छ। यिनी वरिपरि बुटा बुटा मल दुई दिन 3 दिन जग्गा बर्ख्या मल हाल्नुपर्छ।
ए
मल गराइ छिटो नै। भैँसी छ, गाई छ, बाख्रा छन्, अलि तले कहाँ हुन्छ मल, हुन्न।
किन जानु पर्यो विदेशतिर, इन्डियातिर?
त्यस्तो छैन, त्यति समस्या त छैन, दुःख गर्नु पर्यो।
के खाऊ के लाऊ भन्ने छैन नि त, टन्नै छ, दुःख गरेपछि छ।
विदेश त्यही त मेरो छोरा नजा भन्छु, विदेश सस्तो छ घरै।